5 वर्षको प्रधानमन्त्री म उथल पुथल गर्छु भन्ने प्रचण्डले आज किन सत्ताबाट बाहिरिनु पर्यो? किन उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन? जसरी उहाँ पहिलो पटक प्रधानमन्त्री बन्दाखेरि जसरी विश्वासको मत उहाँले प्राप्त गर्नुभएको थियो, त्यसपछि प्रचण्ड किन ओह्रालो लाग्नुभयो, के कारणले कमजोर हुनुभयो र आज उहाँले संसदमा सबै कुरा खोलिदिनु भयो। केपी शर्मा ओलीसँग भएका भित्री गुदी कुरा पनि उहाँले बोलिदिनु भयो र भन्नुभयो, केपी शर्मा ओलीको म प्रभावमा परेँ, बगाउमा लागेँ र मैले गल्ती गरेँ र केपी शर्मा ओलीसँग सहकार्यको लागि, पार्टी एकताको लागि, कम्युनिस्टहरूलाई एक बनाउने जुन किसिमको मेरो सोच थियो, जुन दृष्टिकोण थियो, त्यो काम नलाग्ने भयो र म केपी शर्मा ओलीकै प्रधानमन्त्रीबाट बिदा हुने अवस्थामा पुगेँ।